अनि आफू नआउने मेरो छोराछोरी कसले मार्यो कि
त्यो माया बोल्नै नसकेर मर्नु परेको नि बोल्नै नसकेर हो, श्रीमानबाट पीडित भएको पनि बोल्नै नसकेर हो, त्यो माथि ढोका लगाएर त्यसलाई अन्यायमा पारेको नि ऊ बोल्नै नसकेर सोझी भएकै कारण हो।
के सोचेर गए, के भनेर आत्महत्या गए? त्यो काँक्राको चिरा जस्तो बच्चालाई के भनेर लगी यसले सँगसँगै दिनभरि बेलुकासम्म यहाँ आमा छोरा सफा गरेर पानीहरूलाई पखालिराखेको छ। त्यो बेलुका त्यसलाई मनमा अलिकति लागेन होला त्यसरी। आज मेरो बाबु आइपुगेन, हो कि पार्वती, मेरो बाबु आइपुगेन मलाई लिन आउन कि आमा भने, तेरो बाबु नआए म पुऱ्याउनु जान्दा नि त, तँ केही फिकर मान्ने भने टुप्लुक्क आइपुग्थ्यो मामी भन्दै टुप्लुक्क आइपुग्थ्यो।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
आज मेरो बाबु आइपुगेन, हो कि पार्वती, मेरो बाबु आइपुगेन मलाई लिन आउन कि आमा भने, तेरो बाबु नआए म पुऱ्याउनु जान्दा नि त, तँ केही फिकर मान्ने भने टुप्लुक्क आइपुग्थ्यो मामी भन्दै टुप्लुक्क आइपुग्थ्यो। भोक लाग्यो भने उहाँबाट हेर्नु, भोक लाग्यो भने एउटा बाना बनाएर आउने के मम्मी के अरे दिदीले भनेको के आलु लाने रे भने, अनि मैले पनि गाली गरेँ, भोक लाग्यो नि खाँदा खाना आएको निहुँ बनाएर बसेर पढ्नु पर्छ भनेपछि अनि आमा त गाली गर्थ्यो, त्यो भोकले खरो भएर आउने। अनि आमाले कत्रा कुत्रो बनाएर खुवाउँथ्यो नि त उसले। अनि बेलुका आमालाई नलिकन जाँदैन थियो, जहिले पनि आमा छोरासँगै बेलुका एकछिन साँझभरि आएन भने मेरो बाबु मलाई लिन आउँदैन क्या आमा आज भनिरहने। अनि त्यस्तो मान्छे त्यस्तो होला त।
पक्कै पनि आमा, अब तपाईँले यति धेरै केयर गर्नुभएको छ आफ्नो छोरी भन्दा पनि बढी माया।
मैले मेरो छोरीले भन्दा पनि 3 घन्टा मेरो अहिले मेरो नातिनी साथमा छ, जस्तो मेरो नातिनीलाई त्यति गर्न मैले कुनै मान्छेसँग बोल्न ओर्न मैले अलि कति सुनाइरहन्थेँ, कति अब हेर आमाको बोली काटिस् भने तँलाई मैले के गर्छु, तँ सोझो बाटो मात्रै हिँड्नुपर्छ। अब यो दुनियाँ कसै कुरो नसुन्को, अर्कोले गऱ्यो भने तँलाई कसैले पनि खेदे छैन, कुनै महिलाहरूले पनि तँलाई केही पनि भन्दैनन्, तँ गरेर देखाइँदैन भनेर मेरो नातिनीलाई भन्दा पनि मैले यति माया गरेर राखेको हो। आज त्यति गर्दा गर्दा पनि त्यसले मर्ने त होइन नानी, जसले नि हिम्मत हारे मजाले गरेर खान्छ नि, कस्तो कस्तो घटना गर्ने मान्छे त खान्छ भने हो कि होइन? ल यसले के सोचेर गए, के भनेर आत्महत्या गए? त्यो काँक्राको चिरा जस्तो बच्चालाई के भनेर लगी यसले सँगसँगै दिनभरि बेलुकासम्म यहाँ आमा छोरा सफा गरेर पानीहरूलाई पखालिराखेको छ। त्यो बेलुका त्यसलाई मनमा अलिकति लागेन होला त्यसरी। हाम्रो त्यही म त हामी कुनै दिदीबहिनीहरूले पनि केही भनेको छैन है त्यसलाई, उसको गाउँ भयो यहीँ भयो, यहाँ कसैले पनि त्यसलाई केही भनेको छैन।
अनि जस्तो आमा, हामीले अलिकति प्रशासनसँग पनि कुरा बुझ्यौँ हिजो गएर, के भइरहेको छ त यो केसलाई तपाईँले कसरी लिनुभएको छ भन्ने कुरामा चाहिँ उहाँहरूले भन्नुभएको थियो कि अब यही दोषी हो भनेर हामीले उहाँलाई भन्ने अहिले नै आधारहरू पाइसकेको छैन होइन, छानबिनको कुरा हो। अब छानबिन गर्दाखेरि 6 महिना पनि लाग्न सक्छ अथवा त्योभन्दा धेरै पनि लाग्न सक्छ भन्ने खालको कुरा गर्नुभयो।
अहिले आधार गर्न नि हुँदैन, वर्ष दिन नै लाग्न सक्छ।
अब उहाँको श्रीमानको कुराहरू तपाईँले हेरिसक्नु भएको छ, मैले गर्दा हुँदै होइन यो त्यो चाहिँ भन्ने खालको कुरा गर्नुभएको छ।
हेरिसक्यौँ हामीले।
अब यस्तो पाराले त के साँच्चीकै मायाजीले न्याय पाउनुहुन्छ त? तपाईँको त छोरी समान हो।
मैले भन्छु नानी मलाई त्यसलाई अब ऊ त मरेर गई होइन, भोलि अरू मान्छेलाई नि यस्तै नहोस् हो कि होइन, महिलाहरूलाई नपरोस्। उसले जे भने ऊ मरेर गए पनि उसले न्याय त पाउन परेन नानी, परेन। अनि अर्को भोलि अर्को महिला मैमाथि त्यस्तो घटना होला अरे होइन, अनि त्यसले पनि नपाउने अर्कोले नपाउने, यो त संसार के केही काम छ त छैन नि। एउटा न्यायको लागि उसलाई त अब के भएर ऊ त सन्तानै मासियो गयो, केही भएन, उसको न्याय त पाउनु पऱ्यो नि त, उसको आत्माले नि त देखिरह्यो होला।
पक्कै पनि आमा, जति हामीलाई दुःख लागेको छ, हुनु त यो घटनाले नेपालको 3 करोड जनता नै सबैजना दुखी छन्, त्यसमा पनि स्पेसल्ली तपाईँ एकदमै धेरै पीडित हुनुहुन्छ, किन तपाईँले यति धेरै संरक्षण गरेको मान्छे, यति धेरै नजिक भएको मान्छे
दुखी छन् होइन नानी। मलाई किन त्यति माया, म त्यो माथि धेरै माया मेरो गढेछ कि नानी। 6 वर्षसँग 7 वर्षसँगै बसियो नि त। त्यहाँभन्दा अघि त्यसको दुलाले यति राम्रो व्यवहार, दोकानमा सामान दिनु नगरेको नि होइन, गरेको हो, त्यति राम्रो भयो। मैले त बारम्बार ए धैर्य भएर बस आउँछ त्यो दोब्रेर, त्यो कहाँ जाने भोलि नआएर तँ बाटोमा, तैँले गरेर देखाइदिए त खुसी भएर भोलि आउँछ भने मैले बारम्बार यो पापिनीलाई भनेको हो कि भन त। मैले मेरो मुख हेर, तँलाई म भएपछि तँलाई हिम्मत हार्न पर्दैन, आडामा भाउजू छ आफ्नै होइन, तँलाई के को डर मान्नु पर्यो भएर भन्दाखेरि उसको मनले त अब के के बोलेको हो अब भित्रभित्र है, सोचाइ मात्रै उसलाई त्यो भाल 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 मात्रै त्यो आँसुको धार भाँडा मार्न लाग्ने आँसु बगेछ। म लुगा धुन लाएर म छेउमा धारामा गएर बसेँ नि, ऊ पनि रुने म पनि रुने, अनि त्यो अर्कै मान्छेले त देखिराखेको छ दिनदिनै लग्यो। अनि त्यसले मलाई भन्यो कति पीडा रहेछ यो आइमाईमाथि भनेर। अनि मैले नरो, तैँले मलाई हेर भने तँलाई मैले किन रुने त, किन रुने? अब बिहान नानी कति साग भातै खान नजाने है, एउटा पाउरोटी एउटा पप त्यति खाएर पनि उसले अब किन जाने घरमा, घरमा गयो कोही छैन, बच्चाहरू स्कुल गइहाल्यो, त्यसको
पेट पनि घटेर सानो भयो।
एक्लै भए पनि झन् मन रुन्थ्यो होला।
एक्लै भएपछि त्यसको मन कति रुँदो हो भयो। एउटा पप चिया। अनि मैले कहिले कहिले आइज म यहीँ भित्रै पकाउँछु भात भने अर्कालाई दुःख नदिने फेरि के, त्यो पेलाम पेला त्यो गरेर अह अर्कालाई दुःख भने चाहिँ त्यो आमालाई मलाई दुःख भने चाहिँ दिँदै नदिने के, बरु आफूले उल्टो बनाएर खुवाउने, मबाट दुःख नलिने उसले, त्यस्तो मान्छे हो नि त। त्यति गरेर दोब्री दोब्री गर्ने यत्रो थियो ज्यान, अहिले घटेर भुइँया।
पेट त सपक्क भएको थियो।
त्यो टेन्सनले खानेकुराहरू टाइममा नभएर
मैले
अनि नभएर अब भात खान त्यो बालखा छोरीले पकाएको छ, बिहान उनीहरूले खाएर जान्छन्, त्यो चिसो भात कतिखेरसम्म रहेको हुन्छ होइन।
पनि होला कि, त्यही त नि।
त्यो गएर त्यसले त्यो चिसो पुरा त मुख फेरि मिठो क्या, चिसो होस् कि जेसुकै होस् कि गुन्द्रुकको झोल होस् त्यो लुडाउने खाने त्यति मिठो मुख। त्यो गएर त्यो जाँदा उसलाई गाह्रो लाग्दो हो नि त कहिले कहिले। अनि यहीँ पप खायो, चिया खायो। अनि यिनीहरू दिदीबहिनीसँग हामी यिनीहरूसँग कहिले रोटी खानु मन लाग्यो भने यिनले है मैले बनाएर ल यिनीहरूलाई खानु मन लागेको र मैले पकाएर रोटी बनाएर मासु ल्याएर पकाएर मेरो यो पल्लो कोठामा छन् छोरीहरू, यिनीहरूलाई पनि बसाएर मैले जस्तो आमाको भूमिका निभाएँ निभाएर यिनीहरूलाई खुवाइरहन्थेँ। मलाई अल्छी लाग्दैन थियो क्या। अनि आमालाई कुनै कुरा नै अल्छी लागेन, आज एक कुरो खामै भने यिनीहरू सल्लाह गर्ने, अनि मलाई सोध्थे खाऊ म बनाइदिन्छु भनेर। मलाई कुनै दिन अल्छी लागेन। मेरै छोरछोरीलाई पनि मैले कुनै दिन मलाई अल्छी नलाएर यिनीलाई छोरछोरीलाई बरु म भोकै सुतेँ होला, तर मैले छोरछोरीलाई एक दिन पनि मेरो लोग्नेले पनि कति गर्दा नि मैले छोरछोरी त्यो भने मैले अर्कालाई नि त्यस्तै देख्छु किनभने हो कि होइन। त्यसको बच्चालाई मैले यति माया गरेँ, मैले आज त्यति मैले माया गर्दा नि उसले त्यो पापिनीले सँगसँगै लिएर गयो क्या। त्यो लान नपर्ने छोरछोरी हो, हुन त उसले दुःख पाउला नि मेरो छोरछोरी म गएपछि भन्ने विचारले लयो होला क्या लान त है। रुँदै हिँड्दा त आपतै हुन्छ नि। त्यही हो हामीले भनेको कुरा, उसको भाउजूसँग सोध्नु।
अनि जस्तो अब नर्मल्ली उहाँले पनि बताइसक्नु भएको छ होइन, अब यो हेर्दाखेरि चाहिँ तपाईँहरूले उसलाई अथवा उहाँले त अब टोटल्ली तपाईँहरूले भनेको भन्दा उल्टो एन्सर दिइराख्नु भएको छ, मैले हेरिराखेकै छु गरिराखेकै थिएँ भन्ने खालको कुरा गर्नुभएको छ।
हामीले हेरिसक्यौँ।
यसको लागि तपाईँहरूले केही गर्दै हुनुहुन्छ कि आमा? किनभने तपाईँको त छोरी हो होइन, तपाईँले छोरीभन्दा बढी माया गरेर राख्नु भएको छ, पक्कै पनि तपाईँको मन पोलेको छ, दुखेको छ, सो केही गर्दै हुनुहुन्छ?
मैले त अब के भन्दा नि ऊ आउन दिनु पऱ्यो यहाँ, ऊ यहाँ आउन दिएन, उसले पनि मसित आमुने सामने कुरा गर्नु पऱ्यो नि।
यसको लागि
त्यसको दुलाईलाई मैले आमाको भूमिका निभाएर त राखेको हो नि, त्यो त उहाँ जागिरमा थियो नि त, हो कि नानी। यहाँ राखेको उसको भाउजूको भरमा हाम्रो भरमा यसरी राखेको, त्यसले यहाँ आउनुपर्छ, मेरो दोकान यो कोठा खोल्नुपर्छ होइन। मसँग आमुने सामने कुरा गर्नु पनि गर्नुपर्छ, पर्छ पर्दैन। अनि मैले भने तँलाई के के मैले सिकाएको थिएँ, म त त्यो ढोकको फेरि तँसँग भन्नु मन लागेको छ क्या नानी। म भन्छु नि उसित, तैँले त यस्तो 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 मसँग भनेको हो नि, त्यो व्यवहार तैँले नगरेको हुनाले होइन भनेर म आमुने सामने नै भन्छु म तँसित।
एउटा कुरा के, यत्रो घटना घट्या जबकि ती तीनजना लास परेको छ, यो 18 नम्बर वडाको वडा अध्यक्ष पनि देखिन्न, जनप्रतिनिधि महिला पनि देखिन्न, हो कि होइन?
गर्ने हो क्या
बोल्नु भएन कोही पनि है। अब उपमेयर मेयर महिला हुनुहुन्छ, किन यो केसको लागि मौन हुनुहुन्छ? मलाई चाहिँ यो लागेको छ कि कमसेकम यो के हो भन्ने बुझ्ने प्रयास गरेको मैले काहीँ पनि भेटिनँ के।
हो त नि,
मेरो पनि उद्देश्य के, एउटा महिला अन्यायमा परेको छ भने उसले न्याय पाउनु पर्यो, यति
यहाँ त स्योर पाउनु पऱ्यो।
जस्तो उहाँले एक खालको बोली बोलिराख्नु भएको छ, यहाँ देखेको अर्को छ भनिसकेपछि त त्यहाँभित्र त केही छ होइन।
छ नानी,
केही पनि थाहा छैन उहाँहरू कतिजना भएर गर्नुभयो, को को महिला समूह हुनुहुन्थ्यो, को को पुरुषहरू हुनुहुन्थ्यो, त्यो टोलका बुद्धिजीवी परिषदका समाजसेवीहरू को को हुनुहुन्थ्यो, मलाई केही पनि थाहा छैन त्यो बारेमा त।
यो चाहिँ तपाईँलाई के लाग्छ, जस्तो श्रीमानको अन्तर्वार्ताहरू तपाईँले नर्मली हेरिसक्नु भएको छ होइन, सो उहाँले भनेको जस्तै हो कि अथवा उहाँले चाहिँ झुट बोलिराख्नु भएको छ?
सत्य कुरा बोलिदिनु त सबैले।
झुट र सत्य भन्ने कुरा त अब हामीले कसरी निहाल्न सक्छौँ, कसको मनमा को पसेको
अनि त्यही पनि तपाईँहरूले देखिराखेको कुरालाई त तपाईँहरूले भन्न सक्नुहुन्छ नि त।
भन्न सक्दाखेरि त अब माया एकदम सोझो हो, इमान्दारी पनि हो, सोझो पनि हो। र उहाँको चाहिँ अहिले भएको चाहिँ अब हामीले हत्या भन्न मिल्दैन, आत्महत्या नै भएको हो। एउटा अब बालबालिकासहित महिलाको पनि हत्या भएको छ। यसमा चाहिँ एकदमै हामीले छानबिन चाहिँ एकदम गर्नुपर्छ। सबै महिला अब पुरुष यसमा चाहिँ सबैजना लाग्नुपर्छ कि दुई चारजना महिला र दुई चारजना पुरुषले बोल्दा मात्र केही हुँदैन कि एउटा टोल लाग्न पर्यो, एउटा वडा लाग्न पर्यो, सबैजना लागे मात्र यो घटनाको बारेमा छानबिन गर्न सक्छौँ।
टोल होइन, मैले निकाय नै
उसलाई मर्न बाध्य बनाउने को हो र कसरी यो घटना हुन गयो भनेर चाहिँ सबै बुद्धिजीवी परिषदका सामाजिक सञ्जालका महिलाहरू सबैजनासित छलफल गरेर नै यो निकासमा आउन सक्छ होला। नत्र भए जुन मान्छे मरेर गयो न्याय पाउनेवाला छैन जस्तो लाग्छ मलाई चाहिँ यो हेर्दाखेरि चाहिँ। अब यता माइती पक्षको पनि त्यति बोल्न पनि जानु भएन, उहाँहरू एकदमै सोझो हुनुहुन्छ होइन।
होइन, सोझो हुँदैमा निकायले सोझोलाई न्याय नदिने भन्ने त हुँदैन नि।
यस्तो हो नि त, अब बोल्नेको चाहिँ अब पिठो पनि बिक्छ भन्ने जस्तै कुरा हुन्छ नि त।
सोझो बोलेको आगो ताप्ने हो जसले पनि है। गरिब, अब हामी पनि टोल संस्थाको समितिहरूमा थियौँ, त्यतिखेर हामीलाई पनि बोलाउनु भएन कसैले नि। अब त्यही एकमतमा मिलाउनु भएको थियो कि कसरी मिलाउनु भएको थियो त्यो घटना अरे अरे पछि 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 थाहा भयो। अब हामी टोल संस्थाभित्रका समितिहरूलाई नि कसैलाई नि बोलाइएको थिएन।
यदि त्यो माया हदै सोझी भएर यति पीडित भई भई त्यो भएको सोझी हुन्थेन भने त्यो लाउने मान्छे भित्र बस्दा बाहिर चुक्कल लाउँदाखेरि है उसको ठाउँमा म हुन्थेँ भने कि त त्यो घरको ढोकाको माया मान्ने थिइनँ मैले, कि फोरेर उस गर्थेँ, कि मैले त्यो कसैलाई फोन गर्न सक्थेँ, एउटा पुलिसको नम्बर त उसलाई उसका थाहा भएन भने वरिपरि छिमेकीलाई नि मलाई दिदी बहिनी यस्तो म पस्दैमा जो पनि आउन सक्छ, एउटा महिला हुँदैमा कहिले पङ्खा बिग्रिएला होइन, कोही छोरा मान्छेले यस्तो गरिदिन्न दाइ होइन भन्न पर्छ। त्यस्तो भित्र पस्दैमा नहुँदो आरोप लाउन हुँदैन है कि यस्तो देखिएछ भने यस्तो अनैतिक कार्य देखियो हामीले, त्यही अनुसारको त्यो माया बोल्नै नसकेर मर्नु परेको नि बोल्नै नसकेर हो, श्रीमानबाट पीडित भएको पनि बोल्नै नसकेर हो, त्यो माथि ढोका लाएर त्यसलाई अन्यायमा पारेको नि ऊ बोल्नै नसकेर सोझी भएकै कारण हो। उसलाई त्यस्तो अब पनि सोझा बाठामा अरू अरू उस हुन्थ्यो भने त्यस्तालाई कसैले पनि केही गर्न सक्दैन। जुन सोझो र जुनले हिम्मत हार्छ त्यही मात्रै मर्न पर्ने हो। त्यस्ता महिलाले चाहिँ अब न्याय पाउन पर्छ, मर्न बाध्य बनाउने मान्छेलाई चाहिँ अब अलिकति त्रास चाहिँ दिनै पर्छ।
के हो चुकुल लाउने, त्यसलाई कारबाही हुनैपर्छ के, चुकुल लाउनेलाई कारबाही हुनैपर्छ जसरी पनि।
अब सधैँ निगरानीमा राखेर तेरो घरभित्र नि कोही पस्न सक्छ
एबिसी भन्दाखेरि त घरि महिलाले चुकुल लायो भनिया छ, घरि पुरुषले लायो भने चाहिँ जसले लाएको भए पनि यदि त्यो उसको नराम्रो नियत नहुँदा हुँदै चुकुल लगाइयो भने त्यसलाई जसरी नै कारबाही हुनु।
होइन कि एउटा प्रमाण भेट्टाउन पर्यो होइन, उसको भिडियो भेट्टाउन पर्यो कि होइन यस्तो भएको कारण अथवा यस्ता ठाउँमा नि भेटेको कारण हामीले फेरि यस्तो गरेको।
चुकुल लाउने।
भित्र लाउने मान्छे पस्दैमा चुक्क लाउनु त समाजमा त दाजु बहिनी बसेर दिनभरि उस भयो भने त छिमेकीसित त वल्लो घर पल्लो घर त दाजुभाइ नै भएर बसेको हुन्छ नि त। हामी त कोही स्याङ्जाबाट आयौँ, कोही गोर्खाबाट आयौँ, यहाँ त हामी दाजुभाइकै नाताले बसेको हुन्छ नि। सबैलाई त्यस्तो नजरले हेर्न हुँदैन। के अरे जति बेला पनि महिलालाई एउटा बालबच्चा लिएर बसेकोलाई अप्ठ्यारो पर्न सक्छ, राति हुँदो बिमारी भएदेखि त्यो बच्चा च्यापेर हस्पिटल जानुपर्छ। यस्तो उसमा कसैले पनि नराम्रो सोचेर सिधै ढोका लाएर त्यस्तो उसलाई जाल साँझीका साथ यस्तो गर्छु भन्ने नियत गर्ने हो भने अब भनिन्छ नि कोट्याउँदै जाने हो भने के पनि देखिन्छ भने यस्तो यो साह्रै उस निगरानी गर्ने हो भने जसलाई पनि फसाउन र उस गर्न सकिन्छ, सक्छ, जसले पनि सक्छ।
भान्जीले भन्दै हुनुहुन्थ्यो अरे
त्यतिखेर भान्जीले मलाई भनेको थियो कि माइजू अङ्कल र मम्मी गफ गरेर मात्रै बसेको हो माइजू, मम्मी र अङ्कल म सुतेकै थिएन माइजू भन्दाखेरि अनि मलाई चायाचुइँको बुढीले मलाई हिर्कायो, मलाई धकल्यो, मलाई पिट्यो भनेर मलाई भान्जीले मलाई समेत त्यसो भनेको।
अब त्यो बच्चाले यो मेरो मम्मीले केही गरेको थिएन भन्दाखेरि बाहिरबाट अर्काले पिट्यो भने बच्चा डराउँदैन?
रुँदै मसँग रुँदै माइजू मेरो मम्मी र अङ्कलले केही पनि गर्नुभएको थिएन, गफ गरेर बसेको हो, बाहिरको बत्ती बालेको थियो, भित्रको बत्ती नि बालेको थियो माइजू, हामीले अग्ला नि लगाएको थिएन माइजू भनेर मसँग रुँदै भन्यो भान्जीले। अनि पुलिस आइसकेको थियो कि, मसँग रुँदै भन्यो भान्जीले, मैले त के नरौ नानी नरौ नआत्त भनेर मैले भान्जीलाई पनि सम्झाएँ, नानीलाई पनि सम्झाएँ मैले।
अनि जुन ढोका लाएर ढोका त लाग्यो है, लागेपछि अनि नरेलाई चाहिँ फोन गरेर बोलाउने चाहिँ कुन चाहिँ मान्छे हो त नि त्यो?
ढोका लाउन त्यही चारजनामा हुनुपर्छ के।
उसले नरेले भनेको छ नि आमासम्मको अध्यक्षले बोलाउनु भयो मलाई है
हो रे, त्यो उसलाई पनि त सबै प्रमाणसहित ल्याउन पर्यो नि त फेरि।
आमासम्मको अध्यक्ष त्यही हो, त्यही चायाचुइँको बुढी हो आमासम्मको अध्यक्ष,
हो भनेको छ नरेले नै अहिले
को हो अध्यक्ष? आमासम्मको अध्यक्ष
आमासम्मको अध्यक्ष चायाचुइँको बुढी होइन त,
आमासम्मको अध्यक्षले बोलाउनु भयो भनेको छ नरेले नै अहिलेको अन्तर्वार्ता।
त्यो त समूहलाई थाहा होला नि त को अध्यक्ष त्यहाँको।
आमासम्मको अध्यक्ष त्यही चायाचुइँको बुढी हो कि को हो मलाई पनि थाहा छैन कि त्यति समूहमा को बस्छ को को बस्दैन।
उहाँलाई बोलाउँदाखेरि त प्रमाणसहित त अहिले खुलासा त हुन्थ्यो होला नि त नि। समूहबाट गरे अरे समूहको पनि एकजना राख्नुपर्छ।
अनि मलाई फेरि मनमा म त अब यस्तो घटनामा परेको नि किन होला, ती तिनजना यस्तो तरिकाले झुन्डिएर मरेछ, सबैजनाले त्यसको विरुद्धमा कसैले आवाज उठाएन, सबजना मौन छ, के होला यस्तो कुरा भने। अनि फेरि नरे फर्किनु मलाई आमा यो नरे के गर्यो होला, छोराछोरी बुढीसित मन मरे पनि छोराछोरीलाई त झम्टेर रुन्छ होला यो नरे, कसरी हेर्ने म त हेर्न सक्दिनँ क्या भने कि म त अगाडि छु भनेर अझ एकजनालाई अगाडि राखेर यसरी अँगालो हालेर बसेँ।
घाटमा जाने मान्छे पनि भएन क्या, 5-6 जना
अब भित्र त के गर्यो थाहा भएन, एकजना लड जानु अनि छोराछोरी निकालेर उता लानु। अलिकति छोराछोरी दया माया हुन्थ्यो भने त उहीँ लड्ने पछाडि नै झम्टेर रुन्थ्यो बस्थ्यो नि त, त्यो पनि गरेन।
अनि आफू नआउने छोराछोरी कसले मार्यो कि त्यो गरेन अरे क्या
अनि त्यो त्यहाँ आवाज कसैले एक शब्द कसैले निकालेन कि के भएर, कारण के हो? आत्महत्या त गरिन् ल ठिकै छ, आफै गरिहोली, त्यहाँभित्र आत्महत्या गर्नलाई बाध्य गराउनु नि त त्यहाँ कारक तत्त्व छ नि त। खै दिदीबहिनीहरू पनि कोही बोल्नु भएन, म त झन् त्यो वार्डको पनि छैन, म यहाँको मान्छे, उहाँ गएर विस्तृत रूपमा मलाई केही जानकारी छैन, त्यस्तो
कोही पनि नउठ्ने के भोलि।
अप्ठ्यारो यस्तो छ कि हामी अर्को वडाको परियो भनिहालेँ मैले।
अँ मलाई चाहिँ एकदमै पेट पोलेको हो कि यो कुरा चाहिँ।
म त यहाँ समाजको नाताले हामी अगुवा भएर बोलिदिया हो, नत्र हाम्रो दायित्व त पुरा गर्नुपर्ने यही निकायले
अनि बेलुका दिलुले जाऊँ न त माथि भन्नुभयो थियो, म फेरि हाम्रो पनि त्यस्तै घटना घटेको, म जान पाइनँ माथि।
भनेपछि छोराछोरी मर्दाखेरि जुन खालको एउटा आत्मीयता हुन्छ त्यो खालको देखिएन।
आउँदाखेरि ज्याकेट ओढेर यस्तो यस्तो गरेर त आउनुभएको थियो दुईजना दुईतिर थियो। अब त्यो आँसु नै झारेर रुनुभयो कि के हो त्यो मैले देखिनँ। अनि पछि पनि मैले भने कि म अगाडि छु, अनि भित्र जाँदा छोराछोरी झम्टेर त्यहीँ झन् रुवाबासी हुन्छ कि ए भगवान् के गर्ने होला यो नरेले, बुढीतिर मन मऱ्यो नि यस्तो हालतमा देख्दाखेरि त केही न केही के माया त दर्शाउनुपर्छ, यस्तो घटना घटिसक्यो के गरेको होला भन्ने मलाई खुलदुली लागिराखेको के।
उसले त के धरी भने डिप्रेसन जस्तो थियो छोरी भने, डिप्रेसनले बाच्चा पढ्छ त्यही स्कुल बोर्डिङले भन्दा
अनि सरासर दुईजना हुनुहुन्थ्यो, एकजनाले कसले अँगालो हालेर भित्र लानुभयो अनि निकालेर सरासर दाइकोमातिर लानुभयो के।
त्यही राममणिले हो क्या।
अनि पछि त्यो लासलाई नि सरासर उता भित्रबाट अनि उहाँलाई भित्र लगेपछि त्यो उहाँ नआउँदै यो कविताजी आउनु न यहाँ सही गर्नु पर्यो, केही हुन्न कि तपाईँ पर्नु न आउनु न भनेर पुलिस, मैले अब मान्छे त बिर्सिसकेँ तर उहाँ पुलिसले नै भनेर सही पनि गराउनु भयो। यस्तो केसमा त माइती पक्ष नि चाहिँदो रहन्छ कि या कोही पनि चाहिँदो रहन्छ कि या, मैले भाउजूलाई पनि देखिनँ, फेरि भाउजूलाई देखेपछि घरको पछाडि पछि गरा हो।
म भित्र लगेर सहयोग गराउन लागेको हो।
ए त्यही त मलाई थाहा भएन।
ज्ञानी दिदीसँग पनि गरेको।
अनि दुई चार दिन नभइकन यस्तो कुरा नि मिल्ने रहेछ कि या भन्ने मलाई मनमा लागेको थियो।
के गर्नु आमा, एकछिन जाउँ न।